हेलो साथीहरू, welcome back मेरो युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु एन्ड फाइन छु साथीहरू। र साथीहरू अहिले चाहिँ मैले नयाँ दिन नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। र साथीहरू आज मुस्ताङ जाँदैछु, त्यही भएर चाहिँ मैले नयाँ भिडियो बनाउँदैछु। I hope तपाईँहरूले चाहिँ यो भिडियो हेरेर पनि इन्जोय गर्नुहुन्छ होला। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने लाइक सेयर एन्ड कमेन्ट पनि गर्न नबिर्सिनु होला। यस्तो साथीहरू बिन्दवासिनी मन्दिर हो है, हामी चाहिँ आज यहाँ आएका छौँ। यहाँबाट चाहिँ पोखराको भ्यू देख्न सक्नुहुन्छ। हामी चाहिँ साथीहरू अहिले बिन्दवासिनीमा चाहिँ यसो घुमघाम गर्दैछ होइन, पाठ पूजा त गर्दैन, यसो हेर्ने घुमघाम गर्दैछ भने उहाँ चाहिँ के गर्नुभयो?
भिडियो बनाएको।
welcome छ तिमीलाई मेरो युट्युब च्यानलमा पहिलोचोटि।
Thank you, तिमीलाई धन्यवाद मलाई युट्युबमा welcome गरेकोमा।
के भन्छ अनि?
अरू केही भन्दिनँ। हामी चाहिँ आज मुस्ताङ जाने हो। अहिले लगभग 9-10 बजिसक्यो। यता पोखरा बिन्दवासिनीमा छौँ। अब एकछिनपछि हामी यहाँबाट चाहिँ मुस्ताङ हिँड्छु। मुस्ताङ गएपछि बाटोमा पनि भिडियो खिच्दै जाने हो। हामी तपाईँहरूलाई देखाउँछौँ है भिडियो, राम्रोसँग हेर्नुहोस् अनि तपाईँहरू पनि घुम्न आउनुहोस्, रमाइलो छ ठाउँहरू है।
हामी चाहिँ साथीहरू अहिले चाहिँ बिन्दवासिनी मन्दिरमा यतिकै हेर्न आएको छ होइन, अनि त्यही भएर यता घुमघाम गर्दैछ होइन। अब एकछिन पूजापाठ गरेर, ए पूजा त होइन, हेर्न फोटोसोटो खिच्नलाई आएको हो। अब फोटो पूजा साजा त गर्दैन, अनि यहाँबाट चाहिँ फर्किन्छ होला एकछिनमा। तर यहाँको भ्यू चाहिँ एकदम धेरै राम्रो छ। हामी चाहिँ अहिले यहाँ छ भने त्यही बिन्दवासिनीको पछाडि पार्किङ मतलब एरियाहरू होइन, यहाँ चाहिँ यस्तो राम्रो छ नि सिन भिजुअल। अनि यहाँ चाहिँ फुलहरू हेर्नु, फुल अहिले चाहिँ यो बिन्दवासिनीमा चाहिँ फुल लास्टै राम्रो रहेछ। यो सयपत्री फुलहरू हेर्नु त, सयपत्री फुल, इस कस्तो राम्रो सिन चाहिँ कस्तो राम्रो आएको छ क्या यहाँ। यहाँ चाहिँ टन्नै फुलहरू लाउनु भएको रहेछ। यहाँ जे होस् राम्रो राम्रो उस्तै गर्नुभएको फुलहरू हेर्नु छ भने यता चाहिँ साथीहरू हामी चाहिँ अहिले जिरोबाट अब चाहिँ हामी मुस्ताङतिर लाग्यो है। आज चाहिँ 2 साढे 2 बज्यो। हामी चाहिँ अहिले अब अहिले बल्ल पोखराबाट चाहिँ अब निस्किन थालेको। हेरौँ कति बजे पुग्छ, कहाँ पुग्छ चाहिँ केही थाहा छैन। दुईजना चाहिँ आज निस्केको छु। यो माथि हिमाल कस्तो राम्रो देख्थ्यो कि सबै छेकेर केही देखेन खोइ। हामी चाहिँ साथीहरू अहिले यो के भन्नु कता पुग्यो, बागलुङ बस पार्क कटेर चाहिँ अहिले हामी यहीँ रहेछ पेट्रोल पम्प चाहिँ फेरि।
पेट्रोल हाल्न जाँदैछु। त्यस्तै छ मान्छे तिमी त, के पारा होला हौ।
हामी चाहिँ साथीहरू अहिले पेट्रोल हाल्न लगाइरहेछ है। अब चाहिँ हामी
हजुर त्यताबाट
अहिले चाहिँ पेट्रोल हाल्न लागेको हो। अब यो चाहिँ कति खान्छ गाडीले पेट्रोल हालेपछि, अनि त्यहाँबाट हाम्रो चाहिँ यात्रा सुरु हुन्छ।
ल भरिदिनु न यसमा।
हामी चाहिँ साथीहरू यहाँ पेट्रोल हाल्यो होइन, पेट्रोल हाल्ने ठाउँमा चाहिँ भिडियो बनाउन एलाउ छैन रहेछ, त्यही भएर हामीले भिडियो बनाएनौँ। र साथीहरू हामीले चाहिँ गाडी बाइकमा चाहिँ टन्न पेट्रोल हालिसक्यो। र अब चाहिँ हाम्रो चाहिँ आजको यात्रा चाहिँ होइन मुस्ताङतिर लाग्यो। हामी दुईजना चाहिँ पहिलोचोटि एकदम धेरै टाढा यात्रा जाँदैछौँ दुईजना, त्यही भएर I hope हामीले हाम्रो भिडियोहरू चाहिँ तपाईँहरूलाई हेरेर इन्जोय हुन्छ होला, हेरेर साथ दिनु होला। यो चाहिँ अब बिस्तारै हामी कहाँ कहाँ पुग्नेछौँ त्यो अपडेट चाहिँ तपाईँहरूलाई अवश्य दिनेछौँ। हामी चाहिँ साथीहरू अहिले लुम्ले आइपुगिसक्न लागिसकेको छ। अब हामी चाहिँ बिस्तारै हिँड्दैछ है। अहिलेसम्म चाहिँ बाटो राम्रो थियो, अब चाहिँ यस्तै होला।
घुम्ती घुम्ती रोड हो, क्यारम र पाण्डु कञ्चकोट। चाहिँ स्टुडेन्टहरू सबै भ्रमण गरेर आइरहेको छ। हाम्रो हिरो, हाम्रो बाइक चाहिँ सामान धेरै भएर एकदम धेरै वेटी भएछ। हामी चाहिँ अहिले बागलुङ आइपुगिसकेको छ है। बागलुङको गेटभित्र छिर्यो। लु बधाई छ तिमीलाई, welcome छ बागलुङमा। यो चाहिँ साथीहरू बागलुङको सबैभन्दा ठुलो पुल हो। हेर्नु कति ठुलो रहेछ।
आएर डर लाग्दो रहेछ।
हामी चाहिँ अहिले एकछिन यहाँ रोकेर हेर्न लागेको हो। अनि तल चाहिँ त यस्तो
त्यो पुल कता कता जोड्ने हो? यो जिल्ला जोडेको अहिले कुन पर्वत?
ए पर्वत, पर्वत त्यो बाग्लुङ।
ए पर्वत त
यता पर्वत हो दिदी।
हजुर,
यो चाहिँ यो पुलले चाहिँ साथी यता पर्वत हो भने यता बागलुङ हो अरे है, त्यही भएर
अर्को पुल भन्ने यही हो माथि।
लामो, एसियाकै लामो पुल भनेको यही हो। अर्को त कुसुमको अझ,
ए त्यही त, अझ कुसुमा अर्को छ है।
यो चाहिँ एसियाको लामो पुल चाहिँ यो हो।
कुसुमको अर्को, एसियाकै लामो पुल चाहिँ यो।
लामो पुलै यो।
धेरै डर लाग्छ होला।
यो चाहिँ साथीहरू यो पुल चाहिँ एसियाको
कहिले चढ्नु
त्यति भन्नु त म त पहिला सानोमा त यो मुस्ताङ जस्तो हुन्छ नि त्यहाँ चढ्दा त डराउँथेँ म पहिला सानोमा।
लामो पुलमा पर्छ अरे भने पर्वतको कुसमा पुल चाहिँ के भन्छ अर्को पुलमा पर्छ अरे है। हेर्नु त यहाँ तल चाहिँ
यो त हेर्दै डर लाग्छ म त।
यही पुल नि कति जोखम
हो है, हो त नि।
मान्छे त डराउँछन्। कतिजना यो पुलबाट खसेर मरे।
भन्नाले यो बाँडा हाल्दा पनि
टिकटक बनाएर आयो माथि माथि जाँदा टिकटक बनाउँदाखेरि माथि त्यो त्यहाँ
ए
त्यो ढिकाएर परेर लोटेर मऱ्यो।
ऊ त्यो ढिकाएर एकजना खसे, अनि यो लहराबाट एकजना खसेर मरे।
है
यस्ता पुल आएर टिकटक बनाउनु।
होम हाइट छ त यो। हो
औलो छ नि बेस।
बागलुङ कालीको मन्दिर है यो।
के पार्दैको भने मैले बुझिनँ। यहाँ त म त पहिला जस्तो लाग्छ त।
अनि यही त बाटो कालीको मन्दिर छ त नि बागलुङ
यहाँ मन्दिर छ होइन? ए म छु। साथीहरू बागलुङ बजारमा पो आइसक्यो। अब चाहिँ हामी
बजार
बेनीतिर जाँदैछु। अहिले चाहिँ यो चाहिँ बागलुङ बजार है।
उता रहेछ बाटो होइन, हामी यता बजार हेर्न आएको
हामी मिस्टरी आएछ होइन। यो चाहिँ बागलुङ बजार है।
भेडा है मुस्ताङबाट आमै कति धेरै
आमा आमा हेर्नु न यहाँ भेडा ल्याउँदै रहेछ क्या। ल त
लानु भइरहेको
कहाँ लाने हो बाजे? कहाँ लाने हो भेडा? कहाँ लाने हो? दाना ए दाना लाने रे साथी।
दाना तल।
अन्त आमा कति धेरै रहेछ।
The next day.
Hello साथीहरू, आज चाहिँ हामी फाइनली अब मुस्ताङतिर लाग्यो साथीहरू। र हामीले चाहिँ आज चाहिँ हामी दुईजना मात्रै आएको थियौँ त, तर नयाँ साथीहरू पनि भेट्नुभयो। यहाँ हेर्नुहोस्।
साथीहरू गुड मर्निङ। हामी चाहिँ आज हिजो चाहिँ हामी घाँसा भन्ने ठाउँमा आएर बसेको थियो। आज चाहिँ यो नयाँ दिन नयाँ भ्लग स्टार्ट गर्दैछु साथीहरू। हामी चाहिँ हिजो पोखराबाट 2 बजेतिर हिँडेर अनि घाँसामा चाहिँ बेलुका 8 बजे 7:30 बजेतिर आइपुगेका थियौँ। हामी चाहिँ लेते पुग्ने भनेको थियो तर लेते चाहिँ पुग्न सकेन। यो चाहिँ अहिले हामी बिहान उठेर लेते जाँदैछु र लेते जाँदाखेरि चाहिँ हामीले साथीहरू हामी पोखराबाट चाहिँ बुढाबुढी मात्रै हिँडेको थियो भने होइन, हामी घाँसा पुग्ने बेलामा चाहिँ हामीले चाहिँ फेरि नयाँ साथीहरू पनि भेट भयो। हामी चाहिँ साथीहरू घाँसा पुग्दा पुग्दै हामीले चाहिँ फेरि नयाँ दुईजना जुन काठमाडौँ बनेपाबाट आउनुभएको रहेछ, नयाँ दुईजना साथीहरू पनि भेट भयो। र हामी हिजो पनि सँगै एउटै होटेलमा बस्यो भने आज पनि हामी अब तिनवटा बाइक लिएर हामी चाहिँ मुस्ताङ जाँदैछौँ। मुस्ताङ मात्रै नभइकन उप्पर मुस्ताङ जाँदैछु साथीहरू। र यो चाहिँ लेते जाँदाखेरिको सिन हेर्नु यस्तो राम्रो छ, यस्तो राम्रो छ। र यदि सक्नुहुन्छ भने बिहानमा चाहिँ पोखराबाट चाहिँ लेते बस्न जाँदा चाहिँ लेतेमा चाहिँ एकदमै धेरै राम्रो सिनहरू देख्न सक्नुहुँदो रहेछ, राम्रो राम्रो ठाउँहरू देख्न सक्दो रहेछ। त्यही भएर तपाईँहरू कोही मुस्ताङ जाँदै हुनुहुन्छ भने यदि पोखराबाट चाहिँ सकेसम्म लेते बस्ने गरेर जानु होला। लेतेको भ्यू चाहिँ एकदमै धेरै मन पर्यो। यो चाहिँ लेते जाँदै गर्दाखेरिको भ्यू हेर्नुहोस्, यस्तो राम्रो छ। हामी चाहिँ फाइनली लेते बजार पनि आइसकेका छौँ साथीहरू। यहाँको भ्यू हेरेर हेर्नुहोस् न, तपाईँहरूले पनि यस्तो इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ बिहानको भ्यू थियो होइन, एकदमै धेरै राम्रो थियो अनि राम्रो छ। त्यही भएर तपाईँहरू पनि कोही नयाँ साथीहरू मुस्ताङ जाँदै हुनुहुन्छ भने, कता बस्दै हुनुहुन्छ सोच्दै हुनुहुन्छ भने तपाईँहरू लेतेमा गएर बस्न सक्नुहुन्छ, किनकि त्यहाँमा चाहिँ बिहानको भ्यू चाहिँ एकदमै धेरै राम्रो देख्न पाइने रहेछ होइन। हामी चाहिँ पुग्न सकेन, हामी चाहिँ त्यही भएर घाँसामा बसेको थियो। हेर्नु न साथीहरू, लुक एट this, यो भ्यू यस्तो राम्रो छ होइन। त्यही भएर तपाईँहरू चाहिँ सक्नुहुन्छ भने चाहिँ लेतेमा गएर बस्नु भन्छ है म चाहिँ, एकदमै धेरै राम्रो थियो। र लेतेबाट हामी चाहिँ अहिले जोमसोमतर्फ जाँदैछ साथीहरू होइन। अब चाहिँ हामी बिस्तारै बिस्तारै होइन जोमसोमको नजिक नजिक पुग्दैछौँ। तर यहाँको हेर्नु न वरिपरि तपाईँले जति पनि हरियाली देख्नुहुन्छ नि, यो चाहिँ प्रायः धोपीको बुटाहरू मात्रै थियो होइन, रुखहरू मात्रै थियो जताततै होइन। अनि यहाँको सिन वरिपरि पनि एकदमै धेरै राम्रो। म चाहिँ पहिला पनि 3-4 वर्ष अगाडि पनि, 4 वर्ष 5 वर्ष अगाडि पनि म एकचोटि आएको थिएँ होइन मुस्ताङ। त्यति बेला चाहिँ बाटो यस्तो राम्रो थिएन, अहिले चाहिँ बाटो एकदमै धेरै राम्रो छ होइन, सबै पिच गरेको छ। कुनै कुनै ठाउँमा मात्रै बाटो नराम्रो छ होइन। त्यही भएर बाइकमा स्कुटरमा पनि मुक्तिनाथसम्म चाहिँ सजिलै जान सकिन्छ होइन। तपाईँहरू पनि बिस्तारै यसरी नै घुम्नु होला, इन्जोय गर्नु होला। यहाँको सानो सानो घरहरू पनि हेर्नु न यस्तो राम्रो छ। र हामी चाहिँ फाइनली अब बिस्तारै होइन जोमसोम पनि आइपुगिसकेका छौँ होइन। जोमसोममा पनि जोमसोम बजारमा आइसकेका छौँ। अनि यहाँ चाहिँ होइन जोमसोम बजारमा पनि एकदमै धेरै राम्रो भ्यूहरू छ।
हामी चाहिँ साथीहरू जोमसोम बजार आइसकेको छु। ब्याग त यहीँ रहेछ नि त डल्लै। जोमसोम बजार आइसकेको छु। अब चाहिँ हामी उपर मुस्ताङतिर जान्छौँ। अर्को साथी चाहिँ कहाँ जानुभयो त? जोमसोमको मेन बजारहरू तर यहाँ रहेछ नि ब्याङ्कहरू डल्लै।
त्यो चाहिँ एयरपोर्ट
यो चाहिँ यता चाहिँ एयरपोर्ट रहेछ है, यो चाहिँ जोमसोमको एयरपोर्ट।
केपीलाई हान्नु पऱ्यो।
हामी चाहिँ साथीहरू अहिले जोमसोम बजार कटेर चाहिँ कागबेनीतिर जाँदैछौँ होइन।
साथीहरू जोमसोम कटेर अब चाहिँ कागबेनीतिर जाँदैछौँ।
अनि यहाँको चाहिँ हेर्नु न जोमसोमसम्म चाहिँ हल्का जुन रुखहरू अलिअलि देख्न पाइएको थियो थियो भने होइन। अहिले चाहिँ हामी कागबेनी जाँदाखेरि चाहिँ पुरा यो सब मरुभूमि छ कि होइन। यो चाहिँ पुरा हिउँ पर्ने ठाउँ भएको भएर चाहिँ यहाँको रुख बिरुवाहरू चाहिँ एउटा पनि नभएको होला। अनि यति ठुलो ठुलो खोलाको पगरहरू पनि होइन छ। अनि हामी चाहिँ अब बिस्तारै कागबेनीतिर जाँदैछौँ। आज चाहिँ हाम्रो टार्गेट चाहिँ उपर मुस्ताङ पुग्नु छ, त्यही भएर चाहिँ हामी स्पिडमा पनि हिँडिरहेको छु। तर यहाँको भ्यू हेर्नु न होइन, यो चाहिँ एकदमै धेरै रमाइलो होइन, राम्रो, किनकि हामी तल तलतिर यस्तो देख्न पाइँदैन नि त। अनि त्यही भएर यहाँको चाहिँ अहिले चाहिँ होइन यो दसैँ तिहारको बेला भएको भएर चाहिँ एकदमै धेरै के अरे घुम्ने सिजन हो नि त।
अब त जता जति गए पनि यस्तै।
अनि त्यही भएर होला यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू पनि एकदम धेरै आउनुभएको छ क्या, पर्यटकहरू पनि। हामी पनि यसमै छौँ। अनि त्यसपछि हामी दुईजना चाहिँ यहाँ गफ गर्दै जाँदैछौँ है साथीहरू।
हामी चाहिँ अहिले जोमसोमबाट कागबेनीतिर जाँदैछु। छ नि त, कागबेनीतिर जाँदैछौँ। अब 5-6 किलोमिटर हिँडेपछि हामी लगभग कागबेनी आइपुग्छ। त्यसपछि फेरि हाम्रो यात्रा त्यहाँबाट उपर मुस्ताङ हुन्छ।
चाहिँ साथीहरू केही भिडियोहरू चाहिँ बोलेर बनाउने कोसिस गरेको थियो, तर एकदमै धेरै हावाले चाहिँ केही पनि सुनेन। अनि त्यही भएर चाहिँ आज फेरि सबै यो भोइस रेकर्ड गर्दैछु होइन। यहाँ चाहिँ एकदमै धेरैजना पर्यटकहरू पनि आज चाहिँ हामी सँगसँगै एकदमै धेरैजना चाहिँ जाँदै हुनुहुन्थ्यो होइन उपर मुस्ताङको लागि। यहाँ चाहिँ 3जना कन्याहरूले चाहिँ welcome गर्दै थियो मुस्ताङको लागि। अनि हामी चाहिँ बिस्तारै अब चाहिँ के भन्छ सबैजना कागबेनी चाहिँ पुग्नै लागेका थियौँ। अनि त्यसपछि साथीहरूसँग पनि यसो भेटघाट भयो। अनि यसरी हिँड्दा चाहिँ एउटा कुरा चाहिँ नचिनेको मान्छेहरू पनि साथी भइँदो रहेछ। हामी चाहिँ घरबाट दुईजना बुढाबुढी मात्रै गएको थियो भने यहाँ चाहिँ गएर हामी धेरैजना साथी भयौँ। उपर मुस्ताङ जाने बेलामा चाहिँ हामी 10 जनासम्म पुगिसकेको थियौँ होइन।
साथीहरू हामी चाहिँ अहिले यहाँ यो सिमानामा आइसकेको छौँ भने अहिले चाहिँ हामी अब यहाँबाट चाहिँ हामी उपर मुस्ताङ जाने भनेको हो नि त। त्यही भएर यहाँ चाहिँ यो ठाउँमा आएको छ क्या। यहाँ यता गयो भने चाहिँ यो साइडमा गयो भने मुस्ताङ मुक्तिनाथ जान्छ भने यो साइड भने कागबेनीमा जान्छ अरे होइन। अनि हामी चाहिँ साथीहरू पर्खिँदैछ, यहाँ आइसकेको छ साथीहरू। अब चाहिँ यहाँको भ्यू हेर्न सक्नुहुन्छ है तपाईँहरूले, यस्तो राम्रो छ होइन। तर अहिले चाहिँ ठिकै छ, हावा हेर्न कस्तो राम्रो सिन छ के। अनि हामी चाहिँ यहाँ साथीहरू पनि पर्खिँदैछ। यहाँ चाहिँ देउराली पनि रहेछ। अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ उपर मुस्ताङतिर लाग्न लागेको है, जान लागेको। त्यही भएर हामी चाहिँ साथीहरू पर्खिँदैछ, उहाँहरू चाहिँ आइपुग्नु भएको छैन। अनि साथीहरू जे होस् रमाइलो भइरहेछ। मेरो चाहिँ अहिले चाहिँ यो टाढाको यात्रा चाहिँ फर्स्ट राइड हो नि त उसँग। अनि त्यही भएर साथीहरू रमाइलो गरिरहेको छु। अब के गर्ने, सबैजनाले मेरो भिडियो हेरेर यहाँ चाहिँ बाटो चाहिँ एकदम दामी छ, यस्तो बवाल छ कि सिन हेर्नु है। नाथको मन्दिरमा हावा चल्यो सरर, बाइस तर होइन रहेछ। कालो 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 यता यता ए यहाँ आउनु। उहाँ चाहिँ साथीहरू आउनुभयो। हामी यहाँ चाहिँ साथीहरू उहाँ चाहिँ सबै नयाँ अहिलेको हाम्रो नयाँ साथीहरू हुनुहुन्छ। अनि हिजोबाट चाहिँ हामी चाहिँ उहाँहरूसँगै मिलेर चाहिँ उपर मुस्ताङ जान लागेको हो। अनि उहाँ दाइहरू चाहिँ काठमाडौँ सिन्धुपाल्चोकबाट आउनुभएको हो अरे। अनि साथीहरू यहाँ चाहिँ आज चाहिँ धेरैजना सबैजना मुक्तिनाथ उपर मुस्ताङ जाने भनेर पुरा बाइकमा आउनुभएको छ भने हामी पनि यहीँ छौँ। अनि हाम्रो चाहिँ एकजना साथीहरू चाहिँ छुट्नु भएको छ, त्यही भएर उहाँहरूलाई पर्खिँदैछु भने।
यता गयो भने यता राम्रो
अब चाहिँ साथीहरू हामी चाहिँ यहाँ सबै साथीहरूसँग भेटघाट भयो होइन। अब चाहिँ हामी बिस्तारै मुक्तिनाथ जाने बाटोलाई छोडेर होइन उता मुस्ताङतिर जान लागिसकेको, के अरे उपर मुस्ताङतिर जान लागिसकेका छौँ। र चाहिँ यो तल देखेको जुन गाउँ छ नि यो चाहिँ कागबेनी गाउँ है। अनि कागबेनी हो। हामी चाहिँ यो कागबेनीलाई छोडेर चाहिँ अब उपर मुस्ताङतिरको बाटो जाँदैछ होइन। तर बाटो चाहिँ यहाँसम्म चाहिँ पुरै नै पिच होइन, माथिसम्म पिच रहेछ। अनि यहाँ हेर्नु न तपाईँहरूले चाहिँ यो जति पनि आँखाले देख्नुभएको भ्युजहरू छ नि, यो चाहिँ हिउँ परेर चाहिँ सबै विभिन्न आकृतिहरू बनेर बसेको छ कि होइन। अनि त्यही भएर चाहिँ यहाँ चाहिँ जति हेऱ्यो नि त्यति आँखालाई चाहिँ एकदमै धेरै अझै के छ के छ के छ भन्ने त्यो उत्सुकता जागेर आउँदो रहेछ होइन। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ फेरि बिस्तारै जाँदैछौँ, कहाँसम्म पुग्छौँ होइन। अब चाहिँ खाजा पनि खाएको छैन। अब चाहिँ हामी एक ठाउँमा रोकेर खाजासाजा खान्छौँ अनि त्यसपछि फेरि हिँड्नेछौँ साथीहरू।
ठिकै साथीहरू हामी चाहिँ अहिले उपर मुस्ताङ जाँदैछ होइन। अनि यहाँ चाहिँ एकदम धेरै राम्रो राम्रो भ्यू यहाँ चाहिँ रहेछ। हामी चाहिँ अहिले यहाँ एक ठाउँमा
खाजा खानालाई रोकेको छ यो ठाउँमा, खाजासाजा खाएर जाने भनेर। अहिले बिहानको 10 बजेको छ। हामी चाहिँ अहिले 3टा बाइक भएको छ। अनि उहाँ दाईहरू चाहिँ दाई हो कि भाइ हो, काठमाडौँबाट आउनुभएको रहेछ। अनि हामीसँग भेट भएर अनि हामी चाहिँ हाम्रो चाहिँ खास प्लानिङ चाहिँ के भन्छ मुक्तिनाथसम्मको थियो, हाम्रो चाहिँ यता उपर मुस्ताङ जाने चाहिँ प्लानिङ थिएन भने, तर उहाँहरू भेट्यो। अनि त्यही भएर यसो मुस्ताङसम्म ए उपर मुस्ताङ जाऊँ न त भनेर उहाँहरूसँग मिलेर चाहिँ हामी जाँदैछ। साथीहरू हेर्नुहोस् तपाईँले यहाँको भ्यू कस्तो राम्रो छ, यहाँ हेरेर तपाईँले इन्जोय गर्न सक्नुहुन्छ, एकदम राम्रो छ क्या। मलाई चाहिँ यस्तोहरू हेर न, यसको त्यो डिजाइनहरू आफै बनिरहेको छ नि, अनि त्यही भएर के यो
हेर न, माथि
सबै हिउँ पग्लेर चाहिँ अहिले यस्तो भएको हो। अनि यसको हेर, यसको डिजाइन हेर, यतापट्टि हेर, यता हिउँ पग्लेर नि। हामी चाहिँ साथीहरू उपर मुस्ताङ जाँदैछौँ है। यहाँको भ्यू हेर्न यस्तो दामी छ होइन, यहाँ जति हेऱ्यो त्यति नै राम्रो छ क्या यहाँको भ्यू चाहिँ। अब हामी चाहिँ अहिले चाहिँ खासै जाडो चाहिँ छैन, तर मलाई चाहिँ यहाँको भ्यूहरू हेर्दा चाहिँ यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो हेर्नु, यस्तो दामी। अब यहाँबाट चाहिँ हामी चाहिँ अब उपर मुस्ताङतिर जाने हो, त्यही भएर चाहिँ यहाँ चाहिँ प्रहरी चौकीमा चाहिँ के भन्छ दर्ता गराउनु पर्ने रहेछ। अनि हेर्नु है त भ्यू, यहाँको सिन हेर्नु यस्तो राम्रो, मलाई चाहिँ यो कस्तो राम्रो लाग्यो होइन। अनि यस्तोरी हेर्नुपर्ने हुन्छ। यता चाहिँ यो बगर छ, अनि यो चाहिँ सबै सायद हिउँ पग्लेर खोला बनेको होला। हामी चाहिँ अब यहाँबाट जान्छौँ। यहाँ हेर्नुहोस् भ्यू, यहाँ हामीसँग आउने साथीहरू। सबै यस्तो सिन हो है। तिमी र म नै सुटिङ गर्न जाने हो त?
जाऊँ न त।
ल कुन गीतमा सुटिङ गर्ने हो? यस्तो हो कि क्यामेराले यो दामी निकालिदिइहाल्छ नि।
होइन, भरेकामा कस्तो
हामी टिकटक गर्न पाए। हेलो, यो चाहिँ साथीहरू उपर मुस्ताङ जाने बाटो हो। हामी चाहिँ अहिले बिच बाटोमा आइसकेका छौँ। यो चाहिँ जति हामी माथि माथि अहिले चाहिँ एकदमै धेरै उकालो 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 जानु पर्दो रहेछ हैन। यहाँको बाटो चाहिँ हेर्नुहोस् एकदमै धेरै, यहाँ माथि चाहिँ पिच गरेको छैन तर एकदमै धेरै राम्रो छ। र पछाडि बस्ने मान्छेको चाहिँ तर ढाड र जुन यो हिपहरू चाहिँ एकदमै धेरै उफार्ने भएर चाहिँ दुख्ने समस्या चाहिँ हुँदो रहेछ। तर बाटो चाहिँ त्यस्तो नराम्रो चाहिँ साथीहरू छैन हैन। अनि यहाँको हेर्नु न यो डाँडा काँडा, यो चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ यस्तो यति धेरै घुम्ती छ क्या हैन। अनि यो चाहिँ सबै यो माटोलाई चाहिँ काटेर कसरी बाटो खनेको रहेछ। अनि जति माथि गयो त्यति नै एकदमै धेरै राम्रो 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 भ्यूहरू देख्न सकिन्छ। अझ यसमा चाहिँ अलिअलि हिउँ परेको भए चाहिँ एकदमै धेरै राम्रो देखिन्थ्यो पनि होला हैन। हामी चाहिँ अलि अगाडि नै गएछ। अनि तर पनि साथीहरू यहाँ चाहिँ एकदमै धेरै राम्रो थियो। तर यो जति माथि माथि जान्छ नि हामीलाई चाहिँ त्यति नै बिस्तारै बिस्तारै के भन्छ सासहरू फेर्दा धेरै बोल्दा चाहिँ एकदमै धेरै गाह्रो भएको जस्तो महसुस चाहिँ भएको थियो हैन। अनि यहाँ चाहिँ एकदमै धेरै घुम्ती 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 बाटो छ क्या। अनि त्यही भएर हामी चाहिँ यहाँ बिस्तारै जाँदैछौँ हैन। यहाँ चाहिँ बाइकहरूले पनि कति बाइकहरूले चाहिँ पिकअपहरू चाहिँ नलिने समस्याहरू पनि देखिएको थियो। त्यही भएर कोही जाँदै हुनुहुन्छ भने, यदि मेरो भिडियो हेरेर कोही जाँदै हुनुहुन्छ भने बाइक चाहिँ एकदमै धेरै राम्रो अनि के अरे सबै चेक जाँच गरेर लैजानु होला भन्छु। अनि यो बाटो चाहिँ कस्तो मजाले बनाएको थियो कि, तर त्यस्तो नराम्रो चाहिँ छैन।
साथीहरू हामी चाहिँ अहिले बाटोमा छ है। यो चाहिँ उपर मुस्ताङ जाने बाटो चाहिँ यस्तो छ, माथि डाँडाबाट चाहिँ यस्तो देखिँदो रहेछ होइन। अनि हामी चाहिँ यता आइसकेका छौँ भने यता चाहिँ भ्यू।
साथीहरू यो चाहिँ यस्तो हुन्छ यता मुस्ताङ नगुल्लाको
अनि हाम्रो साथीहरू चाहिँ उहाँ आउँदै हुनुहुन्छ है, उहाँहरू चाहिँ। अनि हामी चाहिँ अलि अगाडि आएर यहाँ भिडियो सिडियो बनाउँदैछ। हेर्नुहोस् यहाँको सिन चाहिँ यस्तो बवाल छ क्या।
आएपछि
अनि हामी पनि, म पनि यहाँ छु। हामी चाहिँ अहिले अब एकछिन यहाँ रोकेर टिकटकहरू बनाउनु पर्यो, भिडियो बनाउनु पर्यो भनेर चाहिँ यसो आइरहेछ है, भिडियो बनाउँदैछु साथीहरू।
फेरि पनि राम्रो छ। यहाँहरूलाई पनि आउनु होला भन्ने सजेसन दिन चाहन्छु।
गाडी साथीहरू यहाँ उक्लिन, बाइक नै उक्लिन गाह्रो हुँदो रहेछ, तान्दैन रहेछ पिकअप। त्यही भएर चाहिँ म चाहिँ ओर्लेर गइरहेछु भने म धुलो टाइट टाइट छि बाप्रे, हेर्नु न धुलो, आमा कसरी जाने, सक्यो त हौ।
आउँदाखेरि गेरमा झर्ने कि मेरो गेर छ, गेरमा नझरेको उपाय छैन। के गाउँ रहेछ है यो पारिपट्टिको, हेर त।
साथीहरू हेर्नु यहाँको भ्यू यस्तो राम्रो छ। यो चाहिँ सबै धुपी र उस छ भने यहाँको सिन यस्तो छ। अनि हामी अझै पनि उपर मुस्ताङ पुगेको छैन, बिहान 7 बजेबाट हिँडेको, खाना पनि खाएको छैन है।
त बाइकै चेन्ज भयो नि, बाइकै चेन्ज गरेको होला।
उपर मुस्ताङ जाने बाटो हेर्नु साथीहरू, यस्तो छ क्या बाटो चाहिँ, हेर्नु ओह्रालो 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 ओह्रालो, उकालो त ओह्रालो ओह्रालो, उकालो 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 रहेछ। म चाहिँ अहिले यहाँ आएर रोकिएको छु, किनभने हाम्रो बाइक एकजना साथीको चाहिँ बाइक बिग्रेको छ, अनि त्यही भएर चाहिँ हामी यहाँ हिँडिरहे, यहीँ बसिरहेको छु है। साथीहरू हामी चाहिँ अहिले बाटोमा जाँदैछौँ है। अहिले चाहिँ 12-1 बजिसक्यो, तैपनि हामी पुगेको छैनौँ। बिहान 7 बजेबाट हिँडेको। अहिले चाहिँ हामी यसरी चाहिँ यहाँ भिडियो बनाउँदैछु म चाहिँ। हाम्रो साथीको चाहिँ एकजनाको बाइक बिग्रेको छ, अनि त्यही भएर उहाँहरू चाहिँ त्यहीँ पछाडि थियो, त्यही भएर म चाहिँ यहाँ बसिरहेको छु, त्यही भएर भिडियो बनाइरहेको छु साथीहरू। हाम्रो चाहिँ साथीहरू यहाँ बिच बाटोमा आएर चाहिँ गाडी बिग्रेको छ, गाडी बाइक बिग्रेर चाहिँ हामी अब यहाँ पर्खिँदैछ। एकजना साथीको गाडी बिग्रेको, बाइक बिग्रेर चाहिँ हाम्रो चाहिँ साथीहरू बाटोमा गाडी बाइक बिग्रेर चाहिँ अहिले चाहिँ गाडी चाहिँ यो गाडीमा हालेर लान लागेको है।
यहाँ त हुन्छ नि।
चालेर गाडीमा हाल्नु पेला ल बलियो रहेछ, 6 जना 4 जना केटाहरू, 5 जना। ल ल ल स्याबास।
होइन
हाम्रो चाहिँ साथीहरू बाटोमा गाडी बाइक बिग्रियो, अनि यो बाइक चाहिँ, अनि त्यही भएर यो बाइक चाहिँ यहाँ गाडीमा हालेर लान लागेको है। हामी चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा बिग्रियो भने ग्यारेजै नभएको ठाउँतिर बिग्रियो क्या। अब चाहिँ चाइनाबाट साथीहरू यो सबै इभी इलेक्ट्रोनिक गाडीहरू आइराखेको छ हेर्नु। यी एउटै गाडीहरू यस्तरी छिराउँदो रहेछ होइन नेपाल चाहिँ, अनि यही बाटो ल्याउँदो रहेछ। यो चाहिँ पुरै चाइनाबाट ल्याएको गाडीहरू यो चाहिँ अब बेच्नुलाई होला। यही सबै चाहिँ तर सबै चाहिँ इन्डियनहरू जस्तै रहेछ ड्राइभरहरू चाहिँ यस्तै धेरै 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 आएको छ। यो चाहिँ अब इन्डिया लगेर बेच्ने होला अथवा कहीँ लाने होला नि, त्यही भएर यसरी ल्याएको छ क्या। अनि यो बाटो अझै पनि छ। हाम्रो चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा बाइक बिग्रियो। साथीहरू हामी चाहिँ अहिले यो उपर मुस्ताङको लोमान्थाङ के हो भने लोमान्थाङ गाउँ भन्ने ठाउँमा आइसकेको छ होइन। आज चाहिँ हामी यहीँ बस्ने भयो। अनि हेर्नु न यहाँ यो मनाङ मुस्ताङतिर हिँड्दा चाहिँ घामले डढेर हेर्दा यस्तो बनाइदिएको छ है। घाम चाहिँ एकदमै धेरै सन इफेक्ट हुँदो रहेछ। अनि साथीहरू आज चाहिँ हामी यो होटेल मण्डला भन्ने ठाउँमा बसेको छु। यो भित्रको चाहिँ म तपाईँहरूलाई टुर गराउँछु, एकदम धेरै राम्रो हुन्छ। अनि साथीहरू हामी चाहिँ घरबाट चाहिँ 2 जना मात्रै आएको हो नि त, बुढाबुढी मात्रै। अहिले चाहिँ हामी चाहिँ 10-11 जना भइसकेको छ क्या, ग्रुप मिलिसकेको छ। अनि त्यही भएर चाहिँ हामी घुम्दै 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 हिँड्दैछौँ। अनि यो वरिपरि पनि के के छ भनेर हेर्दैछ होइन। हाम्रो चाहिँ साथीहरू कतिवटा बाइक भयो, एउटा दुईवटा तिनवटा चार पाँचवटा छवटा बाइक। हामी छवटा बाइक भएर
हो, 6-7 वटै भइसक्यो, 6वटा भयो।
छवटा। हामी चाहिँ साथीहरू अहिले यो मुस्ताङ, यो जुन उपर मुस्ताङ आइपुग्दा चाहिँ हाम्रो चाहिँ 6वटा गाडी भइसक्यो। सबैजना साथी भइसक्यो। कोही काठमाडौँबाट आउनुभएको छ, कोही बुटोलबाट आउनुभएको छ। तपाईँ कहाँबाट आउनुभएको रे दाइ?
हामी भैरवा।
उहाँ चाहिँ भैरवाबाट आउनुभएको, उहाँ चाहिँ बुटोलबाट आउनुभएको। तपाईँहरू सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा।
हेलो, युट्युब च्यानल छ।
हजुर, मैले भर्खर भर्खर स्टार्ट गरेको छु।
नाम चाहिँ के छ?
अनि मेरो मन्जु गुरुङ छ, मन्जु गुरुङ लमजुङ छ, गुरुङ मन्जु लमजुङ छ।
मन्जु गुरुङलाई सबैले सब्सक्राइब है त। ल माया देखाइदिनु है सबैजनाले है त।
अनि हामी चाहिँ आज यो होटल मण्डलामा बस्दैछौँ साथीहरू। हामी चाहिँ भोलि आज चाहिँ यो ठाउँको नामै बिर्सेँ कि मैले चाहिँ, यो ठाउँको नाम लुमन्थाङ भन्ने ठाउँमा बसेको छौँ।
लोमान्थाङ, लोमान्थाङ मण्डला होटल।
अनि भोलि चाहिँ हामी बिहानै 5 बजे उठेर चाइनाको बोर्डर हेर्न जाने भनेको छ होइन। त्यही भएर चाहिँ आज हाम्रो ग्रुप भइसक्यो साथीहरू। अब चाहिँ
नुहाइदिइसक्यो नि म नि ल्याएको थियो। ल
साथीहरू हामी चाहिँ अहिले यो लोमान्थाङ भन्ने ठाउँमा चाहिँ यस्तो अप्पर मुस्ताङमा चाहिँ यस्तो घुम्दैछ होइन। अनि यहाँ चाहिँ के के देखिन्छ भनेर चाहिँ, अनि यहाँको गाउँहरू चाहिँ यस्तो सबै प्राय घरहरू चाहिँ यस्तो यस्तै नै छ होइन। कहाँ गएर चाहिँ ठ्याक्क गर्दाखेरि चाहिँ हामीलाई थाहा छैन, त्यही भएर चाहिँ यस्तो छ। अनि हामी चाहिँ यता हिँड्दैछौँ। यो चाहिँ मुस्ताङ डन्डी कप सप रहेछ होइन। ओहो, यो चाहिँ यस्तो भित्र चाहिँ यस्तो राम्रो सप पसलहरू रहेछ। अनि यता चाहिँ होटेलहरू छ, यता चाहिँ सबै होटेल एरिया रहेछ साथीहरू। यता चाहिँ यस्तो रहेछ होइन गेस्ट हाउस चाहिँ। अहिले चाहिँ म चाहिँ यता साथीहरू कुर्दै हुनुहुन्छ उहाँहरू चाहिँ, अनि म चाहिँ यतैकै भिडियो बनाउँदै हिँडेको होइन। तर हेर्नु न साथीहरू, यो वरिपरि यो चाहिँ सबै होटेल एरिया हो। मलाई चाहिँ यहाँको घरहरू चाहिँ जब बाहिरबाट हेर्दा जति सिम्पल देखेको छ नि, भित्रबाट चाहिँ त्यति नै राम्रो छ है यहाँको होटेलहरू। अनि यो चाहिँ होटेल प्लस अनि यो पसलहरू रहेछ। अनि त्यही भएर अनि यहाँ चाहिँ यस्तो भित्रभित्र यस्तो गल्ली गल्ली रहेछ क्या होइन। मेरो चाहिँ साथीहरू नआएर म चाहिँ साथीहरू कुर्दै हिँडिरहेको छु। यहाँ पनि यस्तै रहेछ मुनि पनि हो। अनि यहाँ चाहिँ सबै गल्ली गल्ली, अनि घरहरू हेर्दा चाहिँ सिम्पल छ तर एकदम धेरै राम्रो, अनि भित्र चाहिँ एकदमै धेरै राम्रो छ है। अनि हामी चाहिँ यतिकै घुमिरहेको थियो होइन। अनि यहाँ मान्छे धेरैजना, आज चाहिँ धेरै मान्छेहरू छ क्या यहाँ। अनि हामी पनि यसरी नै हिँडिरहेको छु। अनि यहाँ चाहिँ होटेलै होटेल छ यो, तर एकदम बाहिरबाट हेर्दा चाहिँ एकदमै धेरै सिम्पल सिम्पल देखे पनि भित्र चाहिँ एकदमै धेरै राम्रो राम्रो देखिरहेछ। ओ
ल
म चाहिँ लामा पढ्दैछु। हेर न होटेलको माथि माथि चाहिँ यो सायद च्याङ्राको सिङहरू होला होइन। अनि यहाँ चाहिँ कस्तो राम्रो राम्रो यो सायद यहाँको त्यो सप रहेछ, भित्र के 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 बेचेको छ नि त। अनि यहाँ चाहिँ च्याङ्रा होइन गाई,
च्याङ्रा गाई हो, चौरी गाई हो यो।
हजुर हो।
ए ल चौरी गाई पनि देखियो।
अनि
यो चाहिँ पुरा सबै गेस्ट हाउस हो, गेस्ट हाउसहरू छ होइन। अनि यहाँ चाहिँ खास विशेष चाहिँ यहाँको चाहिँ के रहेछ कुनै, त्यो चाहिँ कसैलाई सोध्नु पर्ला। अहिले चाहिँ यति नै हो। म छु दाइ, तपाईँ यहीँको हो होइन?
होइन
यहाँ चाहिँ खास विशेष घुम्ने ठाउँ चाहिँ के छ?
छैन, बोर्डर होस्
बोर्डर भनेको उता भयो होइन। यो गाउँमा चाहिँ केही छैन।
छैन, तर राजा दरबार।
राजदरबारभित्र छ? ए कति जानुभयो? आउनु यता भित्र राजदरबार छ हेर्न जानु। तिमीले त्यो किन घुमाएको थाहा छ? त्यसको मन्त्र थाहा छ?
मलाई आउँछ।
यता चाहिँ साथीहरू राजदरबार छ अरे। अनि हामी चाहिँ अहिले यता हेर्न जान लागिरहेछ होइन। यहाँभित्र चाहिँ के के छ हामीलाई चाहिँ थाहा छैन नि त। अनि यो चाहिँ
लोमन्थाङ।
लोमन्थाङ भन्नेको गल्ली गल्ली है। अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले यहाँ हिँड्दैछौँ। अनि यो भित्र चाहिँ राजदरबार छ भन्नुभएको छ। अनि त्यही भएर हामी चाहिँ हेर्न जान्छौँ। तर यो गल्लीहरू चाहिँ एकदम धेरै राम्रो रहेछ होइन। होटेलहरू पनि एकदमै धेरै रहेछ। ओ यो गल्लीमा हेर्न त यो घरहरू चाहिँ सबै एउटै किसिमको छ, एउटै किसिमको छ होइन। रहेछ। अनि यस्तोमा चाहिँ यो चाहिँ हेर न सपहरू रहेछ होइन। सायद यहाँ चाहिँ तल चाहिँ उस छ भने माथि चाहिँ होटेल छ भने तल चाहिँ यस्तो यहाँ चाहिँ के के किनेर लाने हो, त्यही छ उपरमा लोमान्थाङको। अनि ओ यो त रहेछ यी राजदरबार। अनि यसलाई चाहिँ सायद यही होला होइन, यहीँ चाहिँ यसलाई नै राजदरबार भन्छ होला होइन। औ हेर त, यो चाहिँ कस्तो राम्रो, यता चाहिँ राम्रो रहेछ नि।
यो
गल्ली
लोमान्थाङ बजार हो।
हुन्छ नि। हामी चाहिँ अहिले हुन्छ हुन्छ केही हुँदैन। यसलाई नै हो राजदरबार भनेको, यही हो राजदरबार भनेको। अनि
यहाँबाट भित्र जान्छ, त्यो भित्र राजा रानीको फोटो नै छ।
ए हो कालु, हामी चाहिँ अहिले यो भित्र जान लाग्यो है। यो भित्र चाहिँ राजा रानीको फोटो छ भन्दै कि, त्यही भएर हामी चाहिँ अहिले चाहिँ यो भित्र जाऊँ अनि त्यसपछि फोटो खिचौँ है। अनि यहाँ चाहिँ यति ठुलो मने रहेछ, जाऊ घुमाउ त, नघुमाउने?
ए घुमाउँछु।
उल्टो भयो, उल्टो उल्टो दाहिनेतिर,
यता हो, यता
दाहिने हो।
दाहिने मेरो देब्रे पनि हुन्छ यता।
कहाँ बहिनी?
लमजुङबाट हो, गुरुङ हो म।
राम्रो हुनु हो अनि सिम्रो यो एरिया त यता
यसरी हो, यसरी हो नि त।
हो, दाहिने भनेको हो नि, दाहिने भनेको हो नि।
हो हो,
हो त्यसरी।
ए भाइ,
कतिचोटि हो उहाँले चाहिँ मने पेम्बे।
लम्जु कहाँ हो बहिनी?
लमजुङ घनपोखरा चिन्नुहुन्छ?
हजुर, गले गाउँ।
घले गाउँ।
आमा, म त म एकपल्ट जमानै भ्याएको मान्छे हो।
तपाईँ पनि गुरुङ हो?
गुरु न यहाँ बस्ती भयो
के गुरुङ हो?
उहाँ मुस्ताङको गुरुङ।
लामसाले हुनु।
ए म लाम्छाने गुरुङ हो। यहाँ चाहिँ साथीहरू जुन यो फोटो छ नि, त्यो चाहिँ यहाँको पुरानो राजा रानीको फोटो हुनुहुन्छ, ए फोटो हो अरे। पहिला चाहिँ राजा रानी चाहिँ यहाँ बस्नुहुन्थ्यो अरे, त्यही भएर चाहिँ यो चाहिँ यहाँ लमजुङको राजा रानी हुनुहुन्छ। अनि यो गाउँ चाहिँ भित्रभित्र गल्ली गल्ली, तर एकदमै धेरै राम्रो रहेछ। हेर्दा चाहिँ सिम्पल छ तर पनि राम्रो रहेछ होइन। हामी चाहिँ यता गल्ली गल्ली घुम्दैछ, अझै यहाँ के के छ चाहिँ थाहा भएन। यहाँ चाहिँ एकदम धेरै यो जुन चिजहरू छ नि, यो चाहिँ एकदम धेरै छ होइन।
मुस्ताङको उपल्लो मुस्ताङको
ए हेर्नु न यो माथिमा त कहाँबाट कुकुर भुकिखाने त, यहाँ हेर्नु त कुकुर कालु चाहिँ कुकुर यहाँ माथि बसेर भुक्दैछ है। अनि यो माथि चाहिँ के छ, जान मिल्ने हो कि नमिल्ने होला, यो चाहिँ जान नमिल्ने। के साह्रो है, बिहानदेखि खाना खाएको छैन, एक बुटुको चाउचाउले सबैजना जीवित छ साथीहरू। आया
म डबल डबल थपेर खाइदिन्थेँ नि।
म त थोरै थोरै थपेर
दसचोटि म त यसो भाँडामा हाल्थेँ होइन, अनि हामीलाई यति भाँडामा चाहिँ
मलाई त अब चाहिँ भोक लागेको छ यसरी।
आया, हामीले चाहिँ साथीहरू बिहान उता बाटोमा आउँदा आउँदै एक बटुको चाउचाउ खाएको थियो, त्यहाँबाट चाहिँ अहिलेसम्म खाएको छैन।
दसचोटि त दसैँचोटि जमाउँछ क्या। अनि
तर मैले चाहिँ दुईवटा दुईवटा भइ भइ चाउचाउ खाइसकेको छु।
खाएर लाइन
अनि सब पुरै गल्ली गल्ली रहेछ क्या।
हिजो बेलुका त्यो खाना थप्नै नलिएर आएको थप खाना भनेर हालिसक्यो। अनि मलाई त्यो भ्याउने पापड एउटा ल्याउनु हुन्छ।
यो चाहिँ भित्र पुरै गल्ली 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 गल्ली।
140 घर छ अरे यहाँ, 140।
यहाँ ए
यहाँ? 140। घर त दुई चार घर मात्रै देखिन्छ अनि अब त्यो घर हुन्छ नि, फ्यामिली होला नि, 140 धुरी छ अरे क्या।
यो भित्र
अनि यो एरिया
होइन,
ए
यो लोमान्थाङ मात्रै।
140 घर दिनु होला। लोमान्थाङ गाउँपालिका भयो होइन, गाउँपालिका भरिमा
कसैले मेरो भिडियोलाई बाल्दै छैन, सबै आफ्नो आफ्नो तालमा हिँडिरहेको छ।
ल
बाजे सन्चै हुनुहुन्छ?
हजुर, घर कता?
लमजुङ
हाम्रो कुन ठाउँ?
घनपोखरा।
घनपोखरा कतै
के छ तपाईँलाई?
बाजे ठोसरासम्म धेरै आउँछु, गले गाउँसम्म अलि आउँछु, त्यति हो।
मेरो घलेगाउँ नजिकै हो, 5 मिनट पर्छ त्यहाँबाट। उता नायुङसम्म जानुभयो?
गले गाउँसम्म पहिले त महिना महिना बस्थ्यो, आजभोलि अब उमेर गयो।
त नि
कति वर्ष हुनुभयो?
71, गाउँ फेऱ्यो भने 72।
एक घर कता हो तपाईँको? यही हो।
फ्यामिली कतिजना बच्चाहरू?
एक्लै?
एक्लै बुढो।
भात?
एक्लै सिङ्काल।
सिङ्गल।
सिङ्काल।
सिङ्कल।
खाना आफै पकाउने?
हजुर।
ल भइगयो।
बेलुका ग्यासमा बिहान दुध चलाउन लागि फेरि आएको दामतुलामा।
ल तर यताको मान्छे
ल ल बाजे ल।
हस् त बाजे।
हजुर।
जय जय।
जय जय।
आइलाम हो है नानी,
आस बाजे हस्। यहाँ चाहिँ भित्र भित्र गल्ली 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 रहेछ।
छोराछोरी सबैले आइलाम हो है।
आस बाजे। हामी चाहिँ साथीहरू, म चाहिँ यहाँ जो पान्छ जो बुढो मान्छेहरू देख्छ उहाँहरूलाई चाहिँ बोलाउँदै हिँडेको, तर धेरै जसो मान्छेहरू चाहिँ सबैजना लमजुङ चाहिँ गइसक्नु भएको, लमजुङ गएर 1-2 वर्ष बसेको, 1-2 महिना बसेको चाहिँ हुनुहुँदो रहेछ साथीहरू। तर यो भित्र चाहिँ पुरा यो चाहिँ गल्ली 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 गाउँ रहेछ क्या। अनि हामी चाहिँ यसरी हिँडिरहेका छौँ भने म चाहिँ साथीहरू भ्लग बनाउँदै हिँडिरहेको छु होइन। I hope तपाईँहरूले चाहिँ मेरो भिडियोहरू हेरेर इन्जोय गर्नुहुन्छ होला। तर जो पनि हामी नेपालमा हुनुहुन्छ होइन, त एकचोटि चाहिँ उपर मुस्ताङ चाहिँ आयो भने चाहिँ राम्रो रहेछ। त्यस्तो बाटो पनि खासै नराम्रो चाहिँ छैन, बाटो पनि राम्रो छ, बाइक स्कुटरहरू पनि आइराखेको छ। अनि यहाँ चाहिँ भित्रहरू चाहिँ सबै यस्तो गल्ली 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 रहेछ क्या साथीहरू। यहाँ चाहिँ 140 घरहरू छ अरे होइन। अनि यहाँ चाहिँ के रहेछ, केही पनि नरहेछ त। यो चाहिँ सायद गुम्बाहरू होला होइन। हामी चाहिँ अहिले यसरी घुमिरहेछ, तर धेरै अझ यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ आउनुभएको छ। यो चाहिँ भित्र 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 गल्ली गल्ली छ। बाहिरबाट हेर्दा चाहिँ खासै गाउँहरू देख्दैन रहेछ, तर भित्र गल्ली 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 छ क्या। किन हामी पनि रात परेर
त्यो तिम्रो भएन, काट्या काट्या माइक ल्याइदिन्थेँ नि मैले होइन, कस्तो मिस्टेक।
यो चाहिँ देउराली छ यो भित्र चाहिँ। अनि यसरी यो चाहिँ भित्र माथि माथि देउरालीहरू रहेछ होइन।
मैले त साँग्रो रहेछ, तारी घुम्नु जाने के तारी जाने
उतैबाट जाऊँ। अनि यहाँको हेर्नु न सिँढी, यो भित्र जाने सिँढी हो नि, थाहा छ? ए
यो? ए थाहा छैन।
ल। अनि यो चाहिँ बाहिर चाहिँ सबै माटै माटोले बनाएको घरहरू छ भने यो भित्रभित्र चाहिँ एकदमै धेरै गल्ली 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 रहेछ। अनि यो चाहिँ सायद देउराली जस्तो छ होइन। ए यो त जति भित्र गयो त्यति भित्रभित्र नै गयो।
हेर्दा त केही थिएन, पछि पछि
बाहिरबाट हेर्दा चाहिँ खासै केही देखेको थिएन, तर भित्रभित्र चाहिँ एकदमै धेरै उस रहेछ।
भुइँटार। ए भुइँटार पनि रहेछ यता।
अनि म चाहिँ यत्तिकै
भुइँटार जाने भुइँटार।
हजुर आज त अनि अहिले त केही देखिन्न रे रातिमा,
होइन
दिउँसो भएको भने चाहिँ राम्रो हुन्छ।
डाँडा काटिन्छ नि, हुन्छ माथि डाँडामा देखिन्छ
माथि गएर
सबै भुइँटार जस्तो छ यहाँ डाँडाहरू।
यो बत्ती किन जाने र आउने भइरहेको होला है
हजुर
सेन्सर हो त्यो।
बत्ती।
यो मान्छे देख्यो भने मात्रै बल्ने, मान्छे नहुँदा चाहिँ अटोमेटिक निभ्ने कि, यो
एरिया
त्यही भएर
सेन्सर हुन्छ क्या।
हुन्छ क्या, यति एरियासम्म भेट्छ होइन।
यिनीहरूको रुममा त्यस्तै छ होइन उता।
विदेशमा त सबै ठाउँ
जतासुकै त्यही हो कि।
पुरा राउन्ड कता
यो नेपालमा पनि सब ठाउँमा भएको छ।
तर कस्तो
जाने यता जाने यता लिने कुरा।
भ्यू टावर यता जाने।
भ्यू टावर यता जानु रहेछ, भ्यू टावर जाने
म त तपाईँले जतासुकै त्यति जान्छ अब यहाँबाट।
होइन भ्यू टावर नजिकै होला कि? कस्तो रहेछ भ्यू टावर?
जाऊँ न त, जाऊँ।
सबैजना आयो नि टोली, आयो टोली सबै।
चारजना कहाँ जानुभएको नि?
ठिकै छ, उनीहरू उहाँ पछि भेट हुन्छ।
अगाडि जानुभयो कि पछाडि जानुभयो थाहै भएन।
मण्डला भेटिन्छ अहिले मण्डला।
वाउ, कस्तो राम्रो देखिरहेछ यो चाहिँ साथीहरू। यहाँ चाहिँ हामी अहिले यही ठाउँमा घुमिरहेको छ होइन। यहाँ चाहिँ नाइट भ्यू चाहिँ यस्तो देख्दैछ। यहाँ चाहिँ बेलुकामा यो चाहिँ साथीहरू, यहाँ चाहिँ तपाईँहरूको यो चाहिँ राजदरबार रहेछ। अनि यहाँ चाहिँ पुरानो राजदरबार रहेछ। अनि यहाँको मान्छेहरू चाहिँ सबैजना बेलुका भएपछि यहाँ राजदरबारमा चाहिँ पूजा गर्न आउनु हुँदो रहेछ है। अनि उहाँहरू पनि सबै पूजा गरेर बसिराख्नु भएको होला। अनि सायद पाहुनाहरू पनि हेर्दै बस्नुभयो होला। तपाईँहरू चाहिँ रातिमा किन यहाँ बस्नुभएको, घरमा नबसेर?
यहाँ मिटिङमा बसेको।
ए मिटिङ हो आज? के को मिटिङ हो?
अब आज दिनभर के काम गरेछ के गरेछ त्यो सबै छलफलमा मिटिङमा।
खाना त खानु भएन नि।
कहाँ खाने अहिले? अब
बेलुका सबैजना यहाँ पूजा गर्न आएको देखेँ, किन हो यो राजदरबारमा?
कहाँ धर्ममा पूजा गर्न आयो।
सबै दर्शन गर्नुभयो नि त?
कुनैतिर आउँछ, कुनै यहाँ गर्छ कि अब मचिला गर्छ, जिन्दगी गर्छ।
तपाईँहरू चाहिँ बेलुका सधैँ यहाँ आउनुहुन्छ?
बेलुका सधैँ हामी यो लोमान्थाङको गेटको ड्युटी हो के।
रमाइलो है। यसो पाहुना नि हेर्नुहुन्छ होइन, कस्तो कस्तो पाहुना आउनुभएको छ।
अब यता उता ओहोर दोहोरो कति हिँड्छ कति के गर्छ भनेर हेर्ने के।
राम्रो राम्रो नि।
अनि बाटो थाहा नभएको यता जानु उता जानु भन्ने के।
त्यही त रमाइलो रहेछ नि ठाउँ चाहिँ। भित्र गल्ली गल्ली रहेछ।
स्वर्गमा जाँदा बिच बाटो देखाउनु भनेर मान्यता गरेको हो नि।
मलाई फेरि एकचोटि भन्नु त बुझिनँ।
होइन, स्वर्गमा जाँदा बिच बाटोमा जाने, त्यही नै स्वर्गमा पुग्नु भनेर मान्यता गरेको।
अहिले त स्वर्ग जानुहुन्न, अझै बाँच्नुहुन्छ।
अहिले जाने बेलामा अहिले मान्नुपर्छ नि, होइन?
भगवान्सँग प्रार्थना त गर्नु पर्यो होइन।
बाटो त अहिले भगवानै त हो।
स्वर्गमा बास होस् भनेर चाहिँ प्रार्थना गर्नु पर्यो होइन।
स्वर्गमा त तिमीले यहाँ भुल गरेको छ कहाँ यस्तो भन्छ नि।
ल रमाइलो लाग्यो तपाईँहरू देख्दाखेरि।
कता पर्यो नि घर?
घर त उता लमजुङ पर्यो,
ए लमजुङ कुन जिल्लामा हो नि? ए जिल्ला त लमजुङ कुन ठाउँमा हो?
लमजुङै हो, जिमजुङ जिल्ला त लमजुङ भयो।
लालमा, मालिङ, सोम्लो, ठुलसरे, ए सालुङ्गा, उता त पहिला हामी धेरै नै गयौँ।
नालमा कपुरगाउँ जानुभयो? ए यहाँको मान्छेहरू धेरै जान रहेछ लमजुङमा जाने।
लमजुङमा धेरै जान्थ्यो त्यति बेलामा। लमजुङमा
के गर्न जानुहुन्थ्यो त नि लमजुङ?
नुन पुऱ्याउने लमजुङ ठुल्सरेतिर चमला आउँदैन के, चामल नुन त्यो ठुल्सरेको मुनि ठुल्सरे ईश्वर भयो भने अब त बुढाबुढी हो, भिडियो हो, फेदीमा हुन्छ।
जेम्पू बेच्न नि जानुहुन्थ्यो तपाईँहरू? पहिला पहिला जेम्बू लिएर जानुहुन्थ्यो र?
जेम्बो साबुन खाचाखुचु त सबै बेच्छ।
त्यही भएर नि।
अनि नुन पुऱ्याउने, चामल पुऱ्याउने,
अनि त्यहाँबाट चाहिँ चामल लिएर आउनुहुन्थ्यो होइन, यहाँबाट जेम्बू लगेर?
पोखराबाट चामल र नुन पुऱ्याउँछ, त्यही फेदीमा पुऱ्याउँछ ईश्वरको भुवामा, ठुल्सरेको फेदीमा।
अहिले चाहिँ सबै गाडीले ल्याइदिन्छ नि।
अहिले त गाडी हुन्छ नि त्यति बेलामा।
यो ठाउँमा चाहिँ कतिवटा घर छ?
ए यो बिचमा 184 छ।
यो भित्र मात्र 184, बाहिरको होटेलहरू नगनी।
यो बाहिरको ढोकामा एउटा अब बाहिर फिन्जेको 6-7 साल मात्र भयो क्या।
तपाईँहरूको घर चाहिँ यो भित्र हो?
ए यहाँको त अब धेरै
तर सबै ढोका लगाएको देख्यो नि त, अनि मान्छे देखेन हामीले त भित्र।
होइन, कुनै बाहिर फिन्ज्यो, कुनै यता बाहिर होटल थाप्यो,
त्यही बुढो बुढो मान्छेहरू गाउँमा, ठिटाहरू सबै सहरमा होला है।
सहरमा गयो, कुनै गाउँ डुल्न जान्छ बाटोमा।
हाम्रो चाहिँ साथीहरू होटेल चाहिँ यही हो, होटेल मण्डेला। अनि यो होटेल चाहिँ अहिले फुल भइसक्यो रहेछ क्या हो, गाडी सबै अन्त गयो नि। अनि यसको चाहिँ भित्री भ्यू चाहिँ एकदम राम्रो छ क्या साथीहरू, म तपाईँहरूलाई देखाउँछु है। यस्तो दामी छ। तपाईँहरू पनि उपर मुस्ताङ आउँदै हुनुहुन्छ भने यो होटेल मण्डेलामा आउनु होला। अलि एक्सपेन्सिभ त छ होइन, तर यो होइन, यसको भ्यू हेरेर चाहिँ तपाईँहरू यस्तो दङ पर्छ क्या। वाउ, यस्तो यो चाहिँ सबै यो बुद्धको उसहरू पनि छ भने हेर्नु यस्तो राम्रो छ क्या यो। मलाई चाहिँ यो लास्टै मन पर्यो। अनि यहाँ हेर्नु है त, यहाँ बस्ने ठाउँ पनि यस्तो राम्रो छ। वाउ, अनि यहाँ चाहिँ बस्ने ठाउँ यस्तो छ है। ए कस्तो राम्रो छ। यसको डिजाइन चाहिँ यस्तो छ होइन, होटेल मण्डेला हो यो चाहिँ। यहाँ चाहिँ पुरा यस्तो राम्रो छ क्या।
यहाँ कस्तो ढ्याउ ढ्याउ